नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। पेशल निरौला उहाँ अध्येता हुनुहुन्छ, सिनासमा कार्यरत हुनुहुन्छ। अध्ययन अनुसन्धानमा उहाँको पूर्वीय संस्कृतिका बारेमा यथेष्ट ज्ञान पनि छ। उहाँसँग आज म समग्रमा सरकारले सन् 1816 को सुगौली सन्धिलाई आधार मान्दै कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको नक्सा आज भूमि व्यवस्था तथा सहकारी र गरिबी निवारण मन्त्री पद्मा अर्यालले त्यो नक्सा सार्वजनिक गर्नुभयो। यससँगै नेपाल र भारत बीचका अरू कतिपय ठाउँमा बाँकी रहेका सीमाहरूको बारेमा यसरी सार्वजनिक गरिरहँदा सरकार अलि मौन जस्तो देखिन्छ। जस्तै सुस्ताको विषय छ, सप्तरीको विषय छ, इलामका पशुपति नगरको विषय छ, कतिपय अरू ठाउँको पनि छ। त यो एउटा कदम नेपाल सरकारको ऐतिहासिक कदमको रूपमा पनि हेर्न सकिन्छ। यावत विषयलाई आज म उहाँसँग नेपाल सरकारको यो कदम, यससँगै उत्पन्न हुन सक्ने आन्तरिक र छिमेकी देशहरूसँगको सम्बन्ध र उनीहरूबाट हुन सक्ने नेपाल विरुद्ध उठ्न सक्ने गतिविधि र कदमका विरुद्ध नेपालले के तयारी गर्नुपर्छ यावत विषय उहाँ एउटा राम्रो अध्ययन पनि गर्ने, पूर्वीय संस्कृतिको पनि ज्ञान राख्ने, नेपाल र भारत बीचको ऐतिहासिक सम्बन्धका बारेमा पनि राम्रो अध्ययन गरेको व्यक्ति भएको हुनाले यावत विषयलाई म केन्द्रमा राखेर सूचनामूलक र विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई,
ल जीवरामजी, अब तपाईँको यो टेलिभिजनमा तपाईँ र मेरो आज पहिलो संवाद हुँदैछ र वास्तवमा तपाईँ संस्था नै भए जस्तो चाहिँ भइसक्नु भएको छ। त्यसैले तपाईँको यो टेलिभिजनमा प्रवेश भइसकेपछि यसका श्रोता दर्शकहरू पनि अत्यन्तै बढेका छन् र तपाईँसँग आज यो समसामयिक सन्दर्भ र विशेष गरी सिमानाको हाम्रो मौलिक मूल्य मान्यता र नेपाल भारत सम्बन्ध र अहिलेको विद्यमान परिस्थितिले उत्पन्न हुन सक्ने तपाईँको चाहिँ गतिरोध अथवा व्यवधानका बारेमा आज हामी छलफल गर्नेछौँ। यो मौका दिनुभएकोमा सर्वप्रथम तपाईँलाई म तपाईँ र यो टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। अब म सिधै विषयमा प्रवेश गरेँ।
हजुर।
नेपाल र भारत बीचको ऐतिहासिक सम्बन्ध त छ, तर उतार चढाव छ। कहिले सम्बन्ध अलिकति उनीहरूसँग हामी निहुरेको बेलामा अलिकति भए जस्तो, फेरि अलिकति जब हामी स्वाभिमानको कुरा गर्छौँ अलिक सम्बन्ध अलिक बिग्रने परम्परागत त्यस्तो देखिन्छ। तर विगतको परम्परा हेर्ने हो भने अलिक ऐतिहासिक प्रकृतिको छ। तपाईँको दृष्टिकोण, तपाईँ सिनासमा पनि कार्यरत हुनुहुन्छ, अध्ययन अनुसन्धान राम्रो गर्नुहुन्छ, पूर्वीय संस्कृतिको पनि तपाईँले ज्ञान राख्नुहुन्छ। सिमानाको मूल्य र मान्यता मूलत यो के हो, कसरी बुझ्नुपर्छ? किनभने सरकारले नक्सा सार्वजनिक गर्यो, आज मन्त्रीजीले भर्खर जारी गर्नुभयो, मन्त्री परिषदले केही दिन अगाडि कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको नक्सा सार्वजनिक गर्ने भन्ने निर्णय गरेको थियो। अब यहाँ नेपालको आन्तरिक राजनीतिमा यो पनि अलिकति उजागर गर्दा ठिकै हुन्छ। नेपाली पहिरन लगाएका नुन अन्यत्र खाएका मानिसहरू, एडभोकेसी गर्ने मानिस पनि छन्। आज मलाई बडा दुःखको अनुभव भइरहेको छ। मनिषा कोइरालाले जुन ट्विट गरिन् त्यस उप भारतीय सञ्चार माध्यम एकदम आक्रामक ढङ्गले मनिषाका खिलाफमा प्रस्तुत भएको छ। तर दुर्भाग्य हाम्रो नेपाली सञ्चार माध्यमहरू कतिपय सवालमा, राष्ट्रियताको सवालमा अलिक गम्भीर हुन नसकेको जस्तो अर्थ पनि लाग्छ, भलै प्रयत्न गरिरहेका छन्। मैले यो विषय पनि यसैसँग जोडेँ। यो सम्बन्ध अलिकति उतार चढावको अवस्थामा फेरि अलिकति अप्ठ्यारो अवस्थातर्फ उन्मुख हुन लागेको जस्तो देखिन्छ। यो घटनाक्रमले एकपछि अर्को, भलै सरकारले जुन कदम चालेको छ यो सराहनीय छ। कृपया
अब तपाईँको पहिलो चाहिँ हाम्रो राज्य व्यवस्थाको चरित्रको बारेमा गरेर म सिमानाको बारेमा आउन चाहन्छु र मनिषा कोइरालाको बारेमा पनि मेरा केही धारणाहरू राख्न चाहन्छु। जीवरामजी, हाम्रो राष्ट्र चीन र भारत गुलाम हुँदाखेरि पनि हाम्रो स्वतन्त्र राष्ट्र हो र हाम्रो राष्ट्र चाहिँ वास्तवमा चाहिँ यो चाहिँ सफ्ट स्टेट होइन, हार्ड स्टेट हो। त्यसैले के भनिन्छ भने इतिहासमा जुन राष्ट्र चाहिँ युद्ध संस्कार र संस्कृतिबाट शिक्षित र दीक्षित हुन्छ त्यो राष्ट्रलाई कसैले पनि पराईहरूले आँखा लगाउन सक्दैनन्।
त्यसैले गोर्खाले चाहिँ यो परम्परा तपाईँको अगाडि बढायो आधुनिक नेपालमा। त्यसैले गोर्खाले नेपालको एकीकरण मात्र गरेन जीवरामजी, यो पराईहरूले हाम्रो राष्ट्रमाथि जब तपाईँको आँखा लगाए उनीहरू पटक पटक यहाँबाट चाहिँ पराजित भएर फिर्केका छन्। उनीहरूले पटक पटक चाहे चिनियाहरू हुन्, चाहे तिब्बतियन हुन्, चाहे मुगलहरू हुन्, चाहे अङ्ग्रेजहरू हुन्, पटक पटक तपाईँ चाहिँ यो भूमिबाट चाहिँ पराजित भएर फिर्केका छन्। त्यसैले आजको यो समस्या आउनमा हामीले आफ्नो राज्यको मौलिक चरित्र गुमाएको कारणले पनि यो स्थिति आएको हो। हेर्नुहोस्, मौलिक चरित्र भनेको हामीमा चाहिँ अलिकति सैनिक तपाईँको खालको चाहिँ प्रवृत्तिगत चरित्र थियो।
त्यो मौलिक चरित्र भने के?
जस्तो तपाईँको यसमा म उदाहरण
केले आधार मानिन्छ त्यो सैनिक चरित्र थियो हाम्रो भन्ने?
जस्तो तपाईँको हाम्रो चाहिँ यो गोर्खाबाट चाहिँ तपाईँको सुरु भएको पाइन्छ। र गोर्खालीहरूले के गरे भन्दाखेरि अब त्यहाँ हाम्रा धेरै इतिहासका मान्छेहरूलाई यो कुरा थाहा छैन, जस्तो युद्ध मैदानमा मारियो भने अब त्यसका तपाईँको श्रीमतीहरू चाहिँ के भने सेनाको रूपमा पनि यो चाहिँ गठन भएर चाहिँ उ गरेका थिए। किनभने अब युद्ध मैदानमा मारिँदाका तिनीहरूका तपाईँको श्रीमतीहरू चाहिँ तपाईँको सती गए भने सङ्ख्या कम हुन्छ र एउटा मनोबल पनि गिर्छ भनेर त्यस्ता मान्छेहरूलाई पनि थिए। दासदासीहरू पनि युद्ध मैदानमा गएका थिए। यो हाम्रो तपाईँको मौलिक चरित्र हो। र गोर्खालीहरूले अनिवार्य तपाईँको सैनिक ट्रेनिङ चाहिँ दिनुपर्थ्यो। हेर्नुहोस्, जस्तो तपाईँको 18 वर्षदेखि 30 वर्षका मान्छेहरूले अनिवार्य सैनिक ट्रेनिङ दिनुपर्थ्यो र ती सैनिकहरूले चाहिँ आफूलाई चाहिने यो रसद पानी र खर्च पनि आफैले बोकेर जानु होइन।
यो कति सालदेखि कति सालसम्मको इतिहास?
यो तपाईँको यो गोर्खाले जब काठमाडौँ विजय गर्दासम्म पनि यो परम्परा कायम थियो। त्यसैले मैले उठाउन खोजेको कुरा के हो भने हाम्रो राष्ट्रमा चाहिँ अलिकति तपाईँको यो हार्ड स्टेटको अथवा तपाईँको यो चाहिँ अलिकति कठोर खालको चाहिँ शासन पद्धतिको चाहिँ हाम्रो चाहिँ यो परम्परा थियो, जुन परम्परा चाहिँ हामी 7 सालपछि यो परम्परा छोडेर सेना तपाईँको चाहिँ विघटन गरेर 42,000को सेना तपाईँको यो चाहिँ 9,000मा झार्नेदेखि लिएर भारतीय चेकपोस्ट तपाईँको उस चाहिँ उत्तरी सिमानामा राख्नेदेखि लिएर यावत हाम्रो चाहिँ मानमर्दन भएको हुनाले पनि आज यो स्थिति आएको छ। त्यसैले कुनै पनि मानिसले आफ्नो मौलिकता चाहिँ हामीले खोज्नुपर्छ। आफ्नो मौलिकतालाई जगायौँ भने वास्तवमा यस्ता कुराहरू चाहिँ तपाईँको चाहिँ समाप्त हुन्छन्। तपाईँलाई सुन्दा अनौठो लाग्ला, भियतनामीहरू अमेरिकनभन्दा धेरै साना थिए, तर भियतनामीहरूले हाम्रो पुरानो जुन गोर्खालीहरूको जुन मान्यता थियो, राज्यको जुन चरित्र, जुन लड्ने संस्कृति थियो, त्यही संस्कृति अपनाएको हुनाले अमेरिकनहरूको पराजय भयो। आज इजरायलीहरू, प्यालेस्टाइनीहरू, संसारका साना धेरै त्यस्ता राष्ट्रहरू छन् जसले आफ्नो मौलिकताका लागि चाहिँ उनीहरूले चाहिँ प्राण दिएर चाहिँ अगाडि बढ्छन्। आज सिमाना जुन छ, म भारतीय मित्रहरूलाई प्रश्न गर्न चाहन्छु, कुनै बेला नेपालीहरू मुगलान जान्थे जिब्रा, त्यसपछि कम्पनीको शासनमा गए।
मोगलान
आज नरेन्द्र मोदीहरू, आज तपाईँको अमित शाहहरू, उहाँहरूको सिमाना कहाँ थियो? र हाम्रो आज तपाईँको जुन सिमानाको मूल्य मान्यता छ, यो त हामीले रगत र पसिनाले चाहिँ तपाईँको बनाएको सिमाना हो। कसैको माया दया जस्तो अहिले जस्तो पाकिस्तान छ, बङ्गलादेश छ, तपाईँको श्रीलङ्का जस्ता राष्ट्रहरू ब्रिटिसहरूले छोडेको कारणले उहाँहरूले पाएको। यो त हामीले पौरखले तपाईँको चाहिँ हामीले आफ्ना सिमानाहरूको निर्धारण गरेको। त्यसैले आज जीवरामजी तपाईँको दुःखका साथ भन्नुपर्छ, हाम्रो राज्य व्यवस्थाले आफ्नो चरित्र गुमाएको कारणले पनि आज यो स्थिति आएको छ। त्यसैले म श्रोताहरूलाई
चरित्र गुमाउनेहरू कसरी हाबी हुन सक्ने परिस्थिति के को उपज हो, कसरी सम्भव भएको?
अब यो तपाईँको के देखियो भने म वास्तवमा दलगत रूपले नेपाली काङ्ग्रेससँग रहेर एउटा पार्टी संस्कृतिमा हुर्किएको मान्छे, तर यो के देखिन्छ भने जीवरामजी, यो 30 वर्षको हाम्रो शासनकालमा हाम्रा लागि नारा पनि विदेशबाटै आयो, त्यो नाराका लागि भाडा पनि विदेशबाटै आयो, भाडा दुइटै विदेशबाट आयो।
नारा र भाडा दुवै।
र आज हाम्रा शासकहरूमा आफ्नो मूल्यबोध, तपाईँको जस्तो तपाईँको एउटा गोर्खाको उदाहरण दिन चाहन्छु, कालु पाण्डेलाई कजाइ दिनका लागि चाहिँ गोर्खामा चाहिँ के गरियो भन्दाखेरि जनताको भावना, राय, सुझावहरू लिएर चाहिँ कालु पाण्डे चाहिँ तपाईँको काजीमा नियुक्त भए। त्यो लोकतन्त्रको ठुलो उदाहरण थियो। तर आज हामीले पश्चिममा ढ्वाङतन्त्र राखेर हामीले के गर्यौँ भने लुच्चा, लोभी, लफङ्गा र तपाईँको गुन्डाहरू चाहिँ त्यो ढ्वाङ मार्फत चाहिँ तपाईँको हामीले उत्पादन गरिरहेका छौँ। त्यसैले हाम्रो मौलिकतातर्फ कहिले पनि भएन।
हाम्रो मौलिकताले कालु पाण्डे जन्मायो, जसले तपाईँको किर्तिपुरको तपाईँको युद्धमा चाहिँ शहादत प्राप्त गरे। त्यो पनि तपाईँको के हो भने प्राचीन नेपालको सिमाना खोज्दाखेरि नि कालु पाण्डेहरूले शहादत प्राप्त गरेका थिए। तपाईँको कुनै तपाईँको यो चाहिँ सिमानाको लडाइँ नै थियो, सिमानाको खोजी नै थियो पृथ्वीनारायण शाहको अभियान। तर आज हामीले उत्पादन गरेका पश्चिमा ढ्वाङ प्रणालीले उत्पादन गरेका मान्छेहरूले कालु पाण्डेहरूलाई निन्दित गर्ने, कालु पाण्डेको र तपाईँको त्यो हाम्रो महान अभियानमाथि तपाईँको अपमान गर्ने, ती तपाईँको हाम्रा सिमाना तपाईँको पुरानो मौलिक सिमाना नेपालको खोज्ने नायकहरूलाई चाहिँ मानमर्दन गर्ने संस्कृति छ। आज कालु पाण्डे त राष्ट्रले जन्माएन जन्माएन जीवरामजी, आज चरी र घैँटेहरू संस्कृतिका चाहिँ यो राष्ट्रले जन्माइराखेको छ। किमार्थ पनि अहिले हामीले बोकेको यो मूल्य मान्यता छ, यो मूल्य मान्यतालाई नेपाल खोज्दैन। त्यसैले यो मूल्य मान्यताकै कारणले आज नेपालीहरू आफ्नो बारेमा बोल्न पनि हिचकिचाउँछन्। हेर्नुहोस्।
जुन मौलिक परम्परा, मौलिक मौलिक तपाईँ भनिरहनु भएको छ, लोकतन्त्र भन्ने भाषा पनि, अनि तपाईँले आफू काङ्ग्रेसमा रहेको कुरा काहीँ न काहीँ गौरव गर्नुभयो।
हजुर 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 हजुर
काङ्ग्रेस अनि कम्युनिस्ट अनि यो फेरि लोकतन्त्र जुन भाषा छ नि, मैले भाषाको मात्रै कुरा गरेँ, त्यो हाम्रो आफ्नो मौलिक नेपाली भाषा सम्मत छ कि यो के हो?
हजुर हजुर।
यो
अब तपाईँको भाषालाई तपाईँको अब यो वास्तवमा हाम्रो लामो समय परम्परा चाहिँ प्रजातन्त्र भन्ने शब्द थियो। यो लोकतन्त्र भन्ने चाहिँ विशेष गरी भारतीयहरूले र हिन्दीमा चाहिँ बढी प्रयोग गरिन्छ। यद्यपि अब यही शब्दमा तपाईँको विमति जनाउने कुनै कारण छैन, तर यो प्रजातन्त्रपछि जुन लोकतन्त्र हामीले भित्र्यायौँ, पहिले राजतन्त्र थियो, त्यसपछि तपाईँको प्रजातन्त्र थियो, लोकतन्त्र थियो, अहिले गणतन्त्र छ। यो के देखिन्छ भन्दाखेरि हाम्रो तन्त्रभन्दा पनि अघि नै मैले उल्लेख गरेँ, यो नारा र भाडा पनि विदेशीहरूबाटै आएको हुनाले यसले चाहिँ के देखिन्छ भन्दाखेरि हाम्रा तपाईँको नेतृत्व गर्ने नेतृत्वमा बसेका मानिसहरूले चाहिँ समस्याको समाधान गर्ने भन्दा पनि समस्यालाई विकराल रूपले चाहिँ बढाएको चाहिँ देखिन्छ। त्यसैले उहाँहरू चाहिँ यो समस्या सुटरको रूपमा होइन कि समस्या क्रिएटरको रूपमा चाहिँ देखिन्छ। र तपाईँको सुन्दा अनौठो लाग्ला, तपाईँको दुई पैसाको इतिहासमा योगदान नहुने मानिसहरू कोही तपाईँको जननेता भएका छन्, कोही तपाईँको महामानव बनेका छन्, कोही तपाईँको यो व्यवस्थाका सूत्रधार बनेका छन्। यो इतिहासमा एउटा पनि योगदान नगरिकन डाँडा डाँडामा कुर्लिएर तपाईँको कटुवाल प्रवृत्ति जब तपाईँको गरेर जनतालाई भड्काउने काम गरेका छन्, त्यो कुनै पनि मूल्य मान्यतासँग हाम्रो
कटुवाल प्रवृत्ति भनेको डाँडामा गएर कुनै जाति या थरलाई भन्ने कुनै डाँडामा गएर कुर्लने, ठुलो स्वरले बोल्ने, ढ्वाङ पिट्ने,
डाँडामा गएर त्यो प्रवृत्तिलाई ठुलो कुरोले गराएर आफ्नो कुरा राख्ने प्रवृत्ति गरेका छौँ। कहिले पनि हाम्रो पद्धतिले अधिकारको मात्रै कुरा गरौँ, कर्तव्यको कुरा कहिले पनि गरेन। हाम्रो मान्यतामा हाम्रो राज्यको मौलिक मान्यता के हो भने कर्तव्यसँगै अधिकार आउँछ। आज कर्तव्य केही पनि छैन, कर्तव्यको कुरा कसैले पनि उठाउँदैन जीवन। त्यसैले यो पश्चिमा तन्त्र छ, यो चाहिँ लोकतन्त्र नभएर नेपालको राष्ट्रियताको सन्दर्भमा यो परलोकतन्त्र चाहिँ भइरहेको छ। आज तपाईँको धर्म मिचिएको छ, धर्मको सीमा मिचिएको छ, भूगोलको सीमा मिचिएको छ, इतिहासको सीमा मिचिएको छ, हाम्रो मूल्य मान्यताको सीमा मिचिएको छ, हाम्रा मौलिक अर्थतन्त्रको सीमा मिचिएको छ। तपाईँलाई म यो चुनौती दिन्छु, म कुनै दिन बहस गर्न पनि तयार छ। हाम्रो अर्थशास्त्रको मौलिक मूल्य मान्यता सिमाना के हो भन्ने कुनै पनि अर्थशास्त्रीले कुरा उठाउँदैन। त्यसैले यो
किन नजानेर उठाउँदैनन् कि या काहीँ न काहीँ अर्को कारणले उठाउँदैन?
होइन, उहाँहरू त के छ भन्दाखेरि तपाईँलाई सुन्दा अनौठो लाग्ला, यहाँ धेरै पिएचडीहरू, धेरै विद्यावारिधि गरेका मान्छेहरू जुन देशबाट तपाईँको विद्यावारिधि गर्छन्, तपाईँको केही अपवाद छोडेर उनीहरूकै गुप्तचर बनेर चाहिँ हाम्रो राष्ट्रलाई चाहिँ तहस नहस गरेका छन्। जुन विषयमा पिएचडी गरेको छ, जुन विषयमा विद्यावारिधि गरेको छ, त्यसले आएर नेपालमा त्यही विषय नै तपाईँको के गर्छ भने कमजोर गर्ने, त्यसलाई समाप्त गर्ने चाहिँ काम गर्छ। त्यसैले यो के भने अहिले तपाईँको के गर्छ भन्दाखेरि यसलाई मैले नयाँ शब्दको रूपमा प्रयोग गरेको छु, नेपाल राष्ट्र चाहिँ तिरङ्गी र फिरङ्गीको कहरमा छ हेर्नु जीवराम।
तपाईँले त्यो भाषाको जवाब दिनु भएन नि।
हजुर
मैले काङ्ग्रेस भन्ने भाषा र मैले कुनै पार्टीप्रति मेरो दुर्भावना होइन कि, अनि कम्युनिस्ट, यो नेपाली भाषा मौलिकतासँग छ कि छैन?
हजुर हजुर, जस्तो तपाईँ होइन, जस्तो होइन होइन के हो, काहीँ पनि जोडिँदैन हेर्नुहोस्।
के यो के हो त?
होइन, यो के हो भन्दाखेरि नाम के हो भन्दाखेरि जस्तो नेपाली काङ्ग्रेसको झन्डाको आदर्श अमेरिकन राष्ट्रपति फ्रेडरिक डी रुजवेल्टसँग जोडिन्छ।
यो कसरी प्रारम्भ भयो? नाम किन यस्तो राख्यो?
फोर फ्रिडम। मैले यो तपाईँको विभिन्न टेलिभिजनहरूमा यो गरेको छु।
रुजवेल्टसँग।
कम्युनिस्टहरूको तपाईँको अहिले जुन हँसिया र हतौडा छ यो ग्या भन्ने देवीको चाहिँ आयुध हो हेर्नुहोस्। र कम्युनिस्टहरूको युरोपियनसँग जोडिन्छ, काङ्ग्रेसको त युरोप र तपाईँको चाहिँ अमेरिकासँग जोडिन्छ हेर्नुहोस्। उहाँहरूका नामहरू, उहाँहरूका नायकहरू, उहाँहरूका आदर्शहरू, घोषणापत्रहरू नेपालीसँग कोही पनि जोडिँदैन। इभन आजसम्म पनि बीपी र पुष्पलालले पनि यो चाहिँ नेपालको एकीकरण गर्ने मूल तपाईँको नायक पृथ्वीनारायण शाह र त्यससँग उहाँहरूसँग जोडिएका भीमसेन थापा, बहादुर शाह जति पनि हाम्रा नायकहरू छन्, तपाईँको ती नायकहरूको बारेमा त तपाईँको सामन्त र तपाईँको चाहिँ विस्तारवादी भनेर तपाईँको निन्दित गरेको पाइन्छ। कुनै पनि पार्टीको घोषणापत्रमा नेपालको तपाईँको नायकहरूको बारेमा उल्लेखै हुँदैन जीवरामजी। अनि यो राष्ट्र कसरी अगाडि बढ्छ जीवरामजी, जसले आफ्नो मूल्य मान्यता बोक्दैन? आज तपाईँ हामी गान्धी जयन्ती मनाउँछौँ, लोहिया जयन्ती मनाउँछौँ, मार्क्स जयन्ती मनाउँछौँ, तपाईँको एङ्गेल्स र तपाईँको स्टालिन जयन्ती मनाउँछौँ। कहिल्यै पनि हामी तपाईँको चाहिँ पृथ्वी जयन्ती अथवा तपाईँको चाहिँ यलम्बर जयन्ती अथवा हाम्रा ऋषिमुनिहरू याज्ञवल्क्य जनक जस्ता कुराहरूमा हाम्रो कहिल्यै पनि ध्यान गएको छैन।
यो हाम्रो सन्तति किन यस्तो भयो? किनभने आफ्नो नायक, आफ्नो हाम्रा पूर्वज बारेमा हामी गौरव गर्दैनौँ, परचक्री उप गौरव गर्छौँ, ठुल्ठुला कुरा गर्छौँ, अध्ययन गरेको हामी पढे लेखेको मानिस हौँ भनेर दाबी पनि गर्छौँ। यो किन यस्तो भयो?
एकदम एकदम जीवरामजी, तपाईँले अत्यन्तै राम्रो कुरा उठाउनुभयो।
सन्तान किन दिग्भ्रमित भयो?
अहिले तपाईँको चाहिँ हाम्रो नेपालमा सोरोगेसी तन्त्र छ।
के तन्त्र?
सोरोगेसी।
सोरोग्रेसी,
अब अहिले चाहिँ सोरोगेसी तन्त्रले के गर्छ भन्दाखेरि जस्तो होइन, यो चाहिँ तपाईँले त्यसले के गर्छ भन्दाखेरि भाडाको चाहिँ कोखको चाहिँ गर्छ, कोख भाडा दिन्छ।
सेरोगेसी, भाडामा कोख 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 भाडा, सेरोगेसी। ओके,
जस्तो तपाईँको कुनै महिलाले चाहिँ त्यो कोखको भाडामा को बापत चाहिँ पैसा पाउँछ, तर त्यो बच्चामा उनीहरूको अधिकार हुँदैन।
अर्कोले लान्छ, जन्मेपछि
जसले तपाईँको त्यो भाडा तिर्यो त्यसैले लान्छ। अहिले हाम्रो पनि यो चाहिँ नेतृत्वहरू सोरोगेट्स जस्ता देखिएका, यो होइन, यो सोरोगेट्स जस्ता चाहिँ देखिएका छन् र यिनीहरूले सत्ता पाउँछन्, यिनीहरूले भ्रष्टाचार गर्न पाउँछन्।
सेरोगेसी तन्त्र।
अहिलेको यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा यिनीहरूको कुनै पनि हस्तक्षेप छैन। यिनीहरूले आफ्नो मूल्य पहिले नै लिइसकेका छन्। हेर्नुहोस्, त्यसैले यो कुनै पनि आफ्नो मूल्य मान्यता बोक्न नसक्ने व्यवस्थालाई हामीले कति दिन बोकेर हिँड्छौँ हेर्नुहोस्।
अब तपाईँको कृपया
र तपाईँलाई एउटा यो गर्छु, कुनै पनि यहाँ सीमाविदहरूले हाम्रो मौलिक सिमानाको बारेमा तपाईँको बोल्दैन। हेर्नुहोस्, म यो आज अलिकति हाम्रो श्रोताले
कृपया भन्नुहोस् त, के हाम्रो सीमालाई के भन्ने, कहाँसम्म थियो भन्ने विषय पनि अहिले उठाउने विषय हो कि?
एकदम एकदम यो होइन होइन
किनभने कालापानी, लिपुलेक, लिम्पियाधुराको जो हामीले जुन ढङ्गले हामी गौरव गऱ्यौँ, नक्सा सार्वजनिक भयो, अरू ठाउँको बारेमा मैले प्रारम्भमा नै भने हामी मौन छौँ।
त्यो आउँछौँ हामी,
सुस्ताको बारेमा, सप्तरीको बारेमा, पशुपति नगरको बारेमा हामी मौन छौँ। फेरि अर्को नक्सा जारी गर्नुपर्ने स्थिति आउने हो कि? किन एकै ढङ्गले गएन? हाम्रा सीमाहरू टिस्टा काँगडासम्मको विषय पनि यस बेला बोल्ने विषय हो कि के विषय हो?
होइन जीवरामजी, एकदम जीवरामजी, कुनै पनि राष्ट्र तपाईँको कहिलेकाहीँ सानो हुन्छ, ठुलो हुन्छ, तर त्यसले आफ्नो मूल चिनारी गुमाउनु हुँदैन।
कसरी हेर्ने यो सीमाको विषयलाई अलिकति क्लियर गर्नु त।
अहिले हामीले आफ्नो मूल चिनारी नै गुमाइरहेको स्थिति छ। नेपाल कहिले पनि जीवरामजी भूपरिवेष्टित थिएन, नदीवेष्टित थियो। यो कुरा म राख्न चाहन्छु।
इतिहासमा नदी वेष्टित थियो, के भन्नुभयो अलिक क्लियर स्पष्ट पार्नुहोस्।
नदीवेष्टितको रूपमा देखेको। अब तपाईँको यसमा के हो भन्दाखेरि हाम्रो उत्तरतिर कैलाश मानसरोवर जो ब्रह्मपुत्रको मुहान हो त्यससम्म चाहिँ हाम्रो चाहिँ सिमाना थियो। हाम्रो पश्चिमतिर तपाईँको कश्मीरसँग जोडिएको यमुना नदी हाम्रो सिमाना थियो। हाम्रो तपाईँको पूर्व र दक्षिणतिर चाहिँ गङ्गा जमुना अथवा गङ्गा र ब्रह्मपुत्र तपाईँको उत्तरको भाग चाहिँ हाम्रो सिमाना थियो। यो चाहिँ हाम्रो होइन, यो किराँतकालको पनि त्यही थियो।
के आधारमा भन्नुभयो तपाईँले?
तपाईँको यो चाहिँ हाम्रो विशाल नेपालको रूपमा टिस्टा काँगडाको रूपमा पनि त्यही थियो। त्यो मात्र होइन जीवरामजी, हाम्रो जनकको विधेयको राज्यको जुन तपाईँको यो पूर्व र दक्षिणको सिमाना पनि त्यही गङ्गा जमुनै थियो। त्यो चाहिँ यो मिथिला भाषीको दृष्टिकोणले देखिन्छ। जस्तो हाम्रो अहिले तपाईँको अहिले भारतमा सिमानाभित्र रहेका आसाम, मेघालय, मणिपुर, तपाईँको यो जति पनि तपाईँको दार्जिलिङ, सिक्किम, भुटान जति पनि नेपाली भाषीहरू क्षेत्र छ, गौरवपूर्ण थल हो।
नेपाली भाषीहरूको गौरवपूर्ण उपस्थिति छ।
त्यो भाषिक दृष्टिकोणले, जातीय दृष्टिकोणले, हरेक दृष्टिकोणले त्यो हाम्रो सिमाना हो। र हाम्रो त्यो सिमाना चाहिँ वास्तवमा साँच्चै हो भने सुगौली सन्धि पनि एउटा कृत्य सन्धिले हामीले गुमायौँ। मैले यो कृत्य किन राखेको छु भने गजराज मिश्र र तपाईँको चन्द्रशेखर उपाध्यायलाई चाहिँ त्यो सम्झौता गर्न 2016को त्यो सम्झौता गर्न पठाएको थिएन जीवरामजी, उनीहरू चाहिँ वार्ताका दूत मात्रै थिए।
1816 को सुगौली सन्धि,
र यस्तो संवेदनशील विषयमा चाहिँ वार्ताका दूतहरूलाई अङ्ग्रेजहरूले चाहिँ प्रलोभन र तपाईँको दबाब दिएर जबरजस्ती हस्ताक्षर गरे। अब त्यो तपाईँको चाहिँ ठुलो उसमा चाहिँ उनीहरूलाई बिर्ता दिने, मजिस्ट्रेटको चाहिँ पदहरू दिने, पछिसम्म पनि मजिस्ट्रेटको पदहरू चाहिँ उनीहरूका सन्ततिहरूले पाएका छन्। र यो चाहिँ रामनगरतिर तपाईँको त्यो भएको हुनाले त्यसलाई त
उनीहरूको हितमा काम गरिदिए बापत उनीहरूलाई स्याबासी
दिया र उनीहरूको रणनीतिमा प्रयोग भएछ। आज पनि यो राष्ट्रभित्र तिनै तपाईँको चाहिँ मिश्र र उपाध्यायका प्रेतहरूले डसिरहेका छन्
चन्द्रशेखर उपाध्याय र गजराज मिश्रका
र मिश्रका प्रेतहरूले तपाईँको अहिले पनि डसिरहेका छन्। त्यसैले तपाईँको भारतसँग वार्ता गर्नु हुँदैन, भारतले तपाईँको नसोधिकन तपाईँको सिमाना हाम्रो चाहिँ नक्सा जारी गर्नु हुँदैन भन्ने खालको यस प्रकारको कुल बैरीको काम पनि तपाईँको भइरहेको छ।
कुलबैरी।
एकदम योभन्दा ठुलो बैरी के हुन्छ? एउटा व्यक्तिलाई त फाइदा होला, कुनै एउटा परिवारलाई फाइदा होला, राष्ट्रलाई फाइदा हुने कुरा होइन। त्यसैले हाम्रो जीवरामजी, म त यो अभियानको रूपमा अगाडि लैजान्छु। हामीले पहिले आफ्नो सात सिमाना बाँध्ने, हामी बलियो भएपछि हाम्रा पूर्वजहरूले तपाईँको रगतले तपाईँको कोरेका सीमाहरू चाहिँ हामीले जनतामा स्थापित गर्नुपर्छ। हामीले नदी वेष्टित राज्यको रूपमा हामीले चिनाउनुपर्छ र चीन र भारतको एउटा शक्तिशाली राष्ट्रको रूपमा हामीले उदाउने सम्भावनालाई कहिल्यै पनि परित्याग गर्नुहुन्न।
एउटा सिद्धान्तले के भन्छ भने अर्को टिप्न खोज्दा पोल्टाको झर्ला है, धेरै महत्त्वाकांक्षी हुनु हुँदैन।
हजुर,
भएको त यो अवस्था छ, कालापानी, लिपुलेख, लिम्पियाधुरा झन्डै झन्डै 370 72देखि 380 वर्ग किलोमिटर हामीले हाम्रो भूमि हो भनेर नक्सा सार्वजनिक त गऱ्यौँ। अतिक्रमण उनीहरूकै छ, सडक बनाएका छन्, उनीहरूको कब्जामा छ। अब हाम्रा नेपाली नागरिक, मैले मनिषा कोइरालाको पनि उदाहरण दिएँ, मनिषा कोइरालाले गौरव गरिन्, त्यसमा परराष्ट्र मन्त्रीजीले पनि जवाफ दिनुभएको छ, नेपालका परराष्ट्र मन्त्रीले उनीमाथि त्यत्रो वक्रदृष्टि, यति नकारात्मक भावना फैलाउने गरेर भारतीय सञ्चार माध्यमहरूमा अत्यन्त असान्दर्भिक छलफल भइरहेको छ। हाम्रो नेपालमा भारतको गुणगान गाउने मानिसहरू बडा गौरवपूर्वक संसदमा लोगो लगाएर एडभोकेसी गरिरहेछन्, हामी केही गर्न नसकेको यो अवस्था पनि छ। यो त्यस्तो स्थिति त बन्दैन। फेरि त्यो ठुलो नेपालको, ग्रेटर नेपालको जो कल्पना, जुन विगतको तपाईँ कुरा गरिरहनु भएको छ, भुइँको टिप्न खोज्दा पोल्टोको झर्ला भन्ने एउटा मान्यता पनि छ नि।
एकदम होइन, तपाईँले भनेको कुरा आउटटाइम हो। तपाईँको महाभारतको युद्ध सुरु हुनुभन्दा पहिले पाण्डवहरूले चाहिँ अब हामी कसरी लड्न सक्छौँ, उनीहरू कौरवहरू त त्यत्रो शक्तिशाली छन्, राज्य व्यवस्था त्यस्तो छ भन्दाखेरि कुन्तीले के भनिन् भने पहिले लड्ने साहस त गर। हेर्नुहोस्, यो मैले यो बिम्बको रूपमा म उठाउँदैछु। उनीहरू 100 जना थिए, पाण्डवहरू 5 जना थिए। लड्ने उनीहरूले प्रण गरे र किनभने पाण्डवहरू अन्यायमा थिए, उनीहरू सत्यको पक्षमा थिए, धर्मको पक्षमा थिए। त्यसैले जीवरामजी पहिले आफू त तपाईँको दृढ बन्नुहोस्, आफ्नो गौरवलाई त पहिले उठाउनुहोस्। अरूलाई देखेर हीन भावना तपाईँको उठाएर हीन भावना बोकेर कुनै पनि राष्ट्र अगाडि बढ्न सक्दैन। त्यसैले मागेर कसैको पनि भिखारी मागेर तपाईँको त्यसको घर बन्न सक्दैन। कुनै पनि राष्ट्र मागेर र अरूको दयामा त्यो राष्ट्र समृद्ध हुन सक्दैन। त्यसैले कुन्तीको आज्ञालाई उनीहरूले सिरोपर गरे र पाण्डवहरूले तयारी गरे। सम्पूर्ण मानिसहरूले पाण्डवहरूलाई अन्याय परेको छ, पाण्डवहरूलाई तपाईँको चाहिँ यिनीहरू अन्यायमा परे, अब 12-12 वर्ष वनवास, 1 वर्ष गुप्तवास बस्नु पर्यो, यावत लोकले हेरिराखेको छ। त्यसैले हामीले पहिले आफ्नो कुरामा हामी आफैभित्र नेपालीहरू पहिले सङ्गठित हुनुपर्छ। मान्छेहरूले तपाईँको ध्यानै दिएको छैन। भारतको सुरक्षा र बेलायतको मूल सुरक्षा पनि आज गोर्खालीले नै गरेको छ। सङ्ख्याले हुँदैन त जीवरामजी, सङ्ख्याले हुने भएदेखि भारतीयहरू 1-1 हजार वर्ष गुलाम हुँदैन थियो जीवराम। हामी त सङ्ख्यामा थोरै थियौँ, तर हामी पाण्डव जस्ता थियौँ, हामीले लड्यौँ। त्यसैले हामी यो नेपाल चाहिँ अपराजय भूमिको रूपमा आजसम्म बाँचेको छ। त्यसैले मैले उठाउन खोजेको विषय के हो भने हामीले आफ्नो गौरवलाई जागृत गराउनुपर्छ, आफैलाई नै विश्वास तपाईँको गर्नुपर्छ। धर्मशास्त्रमा के भन्छ भने त्यो मान्छे नास्तिक हो जसले आफूलाई विश्वास गर्दैन, त्यो मान्छे आस्तिक हो जसले आफूलाई विश्वास गर्छ। आफूलाई विश्वास गर्नेले नै भगवानलाई विश्वास गर्छ र अरूलाई विश्वास। त्यसैले यो चाहिँ हामीले आत्मगौरव, आत्मविश्वासलाई हामीले जगाउनुपर्छ। नेपाली जाति वीर जाति हो, नेपाली जाति लडाकु जाति हो, नेपाली जाति युद्ध मैदानमा मर्ने हो। तपाईँको जवाहरलाल नेहरूले पनि नैनीतालको जेलमा बसेर लेख्नु भएको छ, नेपालीहरूमा चाहिँ यद्यपि उनीहरू सामन्तकै अधीनमा भए पनि आफ्नो राष्ट्रलाई चाहिँ ठुलो मान्ने, आफ्नो प्राण भनेको केही पनि होइन र पीठ नफिर्काएर तपाईँको अगाडि बढ्ने तपाईँको त्यो संस्कृतिले हामीलाई बचाएको छ। हामी जस्तो राष्ट्रले इजरायलीहरूको जस्तो चाहिँ मोडलमा हामी नगर्ने यो राष्ट्र बच्दैन हेर्नुहोस्। र यस्तै रह्यो भने
इजरायली मोडल,
इजरायली मोडल भनेको के हो भन्दाखेरि हरेक मानिसहरूलाई सैनिकको ट्रेनिङ दिने। अब इजरायली दुईवटा छ, इजरायलले हाम्रै शास्त्र अनुसार उनीहरूले हाम्रोमा शस्त्र र शास्त्रको परम्परा छ।
उनीहरू हामीमाथि कसरी आक्रमण गरिरहेका छन् भने यो पछिल्लो उनीहरूको आम सञ्चार माध्यमको ट्रेन्ड म हेरिरहेको छु। यो कम्युनिस्टको सरकार हो, यो चीन समीप छ, चिनिया उक्साहटमा सारा चिज भइरहेको छ, त्यसकारण सावधान हुनुपर्छ। यो सिधै प्रक्सी प्रकृतिको वारको प्रयत्नमा नेपालको सरकार चिनिया उक्साहटमा त्यो प्रयास गर्दैछ भन्ने ढङ्गले उनीहरू यसरी क्रिएट गर्ने प्रयत्न, वेब क्रिएट गर्ने प्रयत्न गरिरहेछ।
अब तपाईँको उहाँहरूको भारतीय सेना प्रमुखदेखि लिएर तपाईँको यो उहाँभन्दा अगाडि राजनाथ सिंहको चाहिँ सडक नेपालको भूमि रक्षा आएको छ।
रक्षा मन्त्री, भारतीय रक्षा मन्त्री
उहाँहरूलाई म के प्रश्न गर्न चाहन्छु भने उहाँहरू अहिले पनि कमनवेल्थको सदस्य हो, स्वतन्त्र गुलाम तपाईँको राष्ट्रहरूको स्वतन्त्र त्यो चाहिँ संस्था हो कमनवेल्थ भनेको। हेर्नुहोस् जीवरामजी, यो कुरा हामीले बुझ्नुपर्छ। उहाँहरूमा अहिले पनि तपाईँको त्यो बेलायती र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पटक पटक ऋषिमनको कुरा गर्नुहुन्छ। यसरी छिमेकमा मिच्ने त्यो प्रवृत्ति हेर्दा उहाँहरूको पूर्व तपाईँको ब्रिटिस मन चाहिँ देखिन्छ, त्यो साम्राज्यवादी सोच देखिन्छ। र उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु, कालापानीको तपाईँको चाहिँ मुहान निर्धारण गरौँ। यदि आज तपाईँहरूले राखेको मुहानै निर्धारण भयो, विशेषज्ञ र उसले गर्दा निर्धारण भयो भने हामी त्यो चाहिँ हामी छोड्न तयार छौँ र बेगरै त्यसको हामी छलफल गरौँ।
आग्रह पूर्वाग्रह नराखिकन विज्ञ मार्फत त्यस टुङ्गो लगाउन पनि तयार होइन्छ।
हाम्रा पुराना डकुमेन्टहरू छन्, हाम्रा किन उहाँहरूसँग त डकुमेन्ट नै छैन। हाम्रो त अङ्ग्रेजसँग तपाईँको सन्धि भएको छ, त्यो किर्तेनी सन्धि भए पनि अङ्ग्रेजसँगको व्यवहारले भएको छ। हाम्रो मुगलसँगको व्यवहार थियो, उहाँहरूसँग त त्यो थिएन। हेर्नुहोस्, त्यसैले के हुन्छ भने जीवरामजी, कमजोर मान्छेले ठुलो स्वरले चिच्याउँछ। उहाँहरूको आफ्नो कमजोरी भएको कारणले उहाँहरूले चिच्याउनु भएको होइन। हामी न चिनियाको उक्साहटमा लाग्छौँ, न तपाईँको भारतीयको उक्साहटमा लाग्छौँ, न पश्चिमाको उक्साहटमा लाग्छौँ। नेपाल भनेको प्राचीनतमदेखि आफ्नो स्वतन्त्र, यो त अपराजय भूमि हो, अहिले पो यसको महत्त्व हामीले बुझ्यौँ न। त्यसैले यो भूमिको आफ्नै मौलिकता छ। हिजोको असंलग्नदेखि लिएर तपाईँको चीनलाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउनेदेखि लिएर यावत कुरामा नेपालको चाहिँ केन्द्रीय भूमिका छ। त्यसैले भारतीयहरूले यसलाई पाकिस्तानको जस्तो दुर्व्यवहार गर्नुभयो भने तपाईँको हामी त लड्छौँ लड्छौँ, किनभने हामीसँग लड्नुको बाहेक अरू विकल्प हुँदैन। तर त्योभन्दा अगाडि शान्तिपूर्ण ढङ्गले दुई देशको मैत्री सम्बन्ध, दुई देशको आपसी तपाईँको हिजोको हाम्रो मौलिक परम्परा यावत कुराहरूले हामी यो कुरामा वार्तै गर्नुपर्छ। तर त्यो वार्ताभन्दा अगाडि हामीले राष्ट्रियकरण गर्नुपर्छ।
अब नक्सा यताबाट सार्वजनिक भइसक्यो, उताबाट सडकको उद्घाटन भइसक्यो, उनीहरूले पहिले नै नक्सा जारी गरिसके। यस्तो अवस्थामा वार्ता सम्भव छ?
अब तपाईँको जीवरामजी, अब अलिकति त तपाईँको अब यसले वार्ताको उसलाई चाहिँ अलिकति धकेल्छ नि नम्बर, अहिले तत्काललाई सम्भव देख्थिनँ।
वार्ता सम्भव छ कि छैन?
हेर्नुहोस्, अब यसले के देखिन्छ भन्दाखेरि यदि भारत संयमित भएन, भारतले आफूलाई आफ्ना गल्ती त उसले त मिचेरै आएको, किनभने यो के आयो तपाईँको यो आज कालापानीको विवाद के हो भने एउटा तपाईँको एउटा भनाइ छ, दुईटा हात्तीले प्रेम गरे पनि घाँसै माडिने हो, तिनीहरूले लात्ती हानाहान गरे पनि घाँसै माडिने हो। अब यो आज कालापानीको विवाद पनि दुईटा मित्रहरूको लात्ती हानाहान, सन् 1962 को तपाईँको युद्ध, दुईटा मित्रहरूको तपाईँको प्रेम आलिङ्गन तपाईँको 2015 को चाहिँ चीन भारत वाणिज्य 15 को चाहिँ तपाईँको चीन भारत तपाईँको चाहिँ मैत्री वाणिज्य मैत्री सन्धि, यी मित्रहरूकै कारणले चाहिँ यो विवाद आएको छ।
2015 मे 15 को सम्झौता,
योभन्दा र यो आज कालापानीको विवाद आएको भनेकै 62को युद्धपछि आएको हो जीवरामजी।
त्यो क्षेत्र
योभन्दा अगाडि विवादै थिएन, किनभने हाम्रो त्यहाँ जनगणनादेखि लिएर तपाईँको 15 सालको चुनावदेखि लिएर पछि 18 सालको तपाईँको जनगणना र अस्ति 38 सालसम्मका हाम्रा सम्पूर्ण तपाईँको पाठ्यक्रममा यिनीहरूको पठन पाठन र नक्सासहितको पठन पाठन यो विवादै थिएन।
त्यो हाम्रो भन्ने अरू पनि ऐतिहासिक केही दाबी छ कि कालापानी, लिपुलेक, लिम्पियाधुरा जुन क्षेत्र छ नि, के जस्तै तपाईँ
एकदम त एकदम। अब तपाईँको के छ भने कालापानी, आज कालापानी तपाईँको जुन भनेर चाहिँ तपाईँको उ गरिन्छ त्यसको पुरानो नाम भनेको तुलसी नुराङ हो।
के नाम?
तुलसी नुराङ, नुराङ हो हेर्नुहोस्।
तुलसी नुराङ,
अब यो चाहिँ 62को युद्धपछि भारतीयहरूले त्यहाँ चाहिँ एउटा सानो कुण्ड बनाए, त्यो पनि एउटा सानो खोलै हो, कुण्ड बनाएर त्यहाँ एउटा कालीको मन्दिर बनाएर तपाईँको त्यो कालीको मन्दिरका आधारले चाहिँ काली मनकै नामबाट चाहिँ यो कालीको मुहान हो भने। तर यसको खास तपाईँको चाहिँ ऊ चाहिँ मुहान चाहिँ के हो भने कुटियाङदी हो।
मुहान चाहिँ कुटियाङदी, काली नदीको
कुटियाङदी हो। काली नदीको मुहान चाहिँ कुटियाङदी हो। कुनै पनि नदीको मुहान जाँच्नका लागि चाहिँ एउटा विज्ञले भन्ने कुरा अलग छ, मैले जानेको कुरा म राख्न चाहन्छु। त्यस नदीको बहाव, नदीको क्षेत्र अनि त्यो पानीको चाहिँ प्रवाहको गति, आन्तरिक गति, ती आधारहरूले चाहिँ कुटियाङदी हो। कुटियाङदी भनेको तपाईँको त्यहाँका सौका व्यास भाषामा चाहिँ त्यसलाई के भनिन्छ भने कुटी भनेको कालो, याङदी भनेको नदी हो। जस्तो दी शब्द आउने मगरहरूको भाषाहरूमा पनि मर्स्याङदी लगायतका कुराहरू छन्। र यो त भाषिक दृष्टिकोण
सौका भाषामा कुटियाङदी भनिन्छ, अर्थात् व्यासहरूले, ती चाहिँ नेपाली नै नागरिकहरू।
कुटियाङदी व्यासहरूले चाहिँ कुटी नेपाली नै हुन्, त्यो अहिले पनि नेपाली संस्कृति छन्, अलिकति टिबेटको संस्कृतिसँग उनीहरू जोडिएका छन्। त्यसैले यो शब्दले पनि कहिले पनि हाम्रा मान्छेहरूले कुटियाङदीको कुरा उठाएनन्। त्यसैले कुटियाङदी शब्दले पनि महाकालीको चाहिँ तपाईँको सिमाना चाहिँ निर्धारण गर्छ। त्यसैले उहाँहरूलाई मेरो विनम्र के अनुरोध छ भने तपाईँहरू ठुलो लोकतन्त्र भनेर चाहिँ तपाईँको चाहिँ कुरा उठाउनु र हाम्रा प्रधानमन्त्रीले यो कुरा उठाउनु पनि भएको छ। तपाईँहरूको चारमुखे तपाईँको सिंहको चाहिँ तपाईँहरूको निशानमा चाहिँ तपाईँहरू र त्यो निशानको तल चाहिँ सत्यमेव जयते भन्नुहुन्छ। तर अहिले तपाईँहरूको व्यवहार हेर्दाखेरि सिंहमेव जयते जस्तो देखिन्छ।
मैले यसमा अलिकति तपाईँलाई फेरि प्रश्न गर्न चाहेँ, एज अ तपाईँ अध्येता, हाम्रो देशको प्रधानमन्त्रीले त्यो भारतको निशान छाप उप त्यो सार्वजनिक अभिव्यक्ति, त्यो चारवटा सिंहको जुन आकार छ, त्यो सिंहमेव जयते होइन कि सत्यमेव जयते कि सिंहमेव जयते, त्यसकारण यसको चाहिँ ख्याल गरिनु पर्यो भने यो प्रश्न उठाउनु अलिकति प्रधानमन्त्री जस्तो व्यक्तिलाई अलिक नसुहाउने विषय हो कि के हो यो?
हजुर।
यो ढङ्गले प्रस्तुत भइहाल्दा भोलिका दिनमा उनीहरूले के सोच्लान् भन्ने कहाँनिर समस्या आयो?
अब यहाँ के छ भन्दाखेरि अलिकति यो शब्द कटु होला। अहिले यो हाम्रो तिनवटा तपाईँको चाहिँ हाम्रो संस्कृति छ, कम्युनिस्टहरूको संस्कृति, काङ्ग्रेस र तपाईँको पूर्व तपाईँको राजावादी अथवा राप्रपाको संस्कृति। यसमा के देखिन्छ भने कम्युनिस्टहरू भुकेर खाने, भुकेर खाने, काङ्ग्रेसहरू नभुकिकन खाने, तपाईँको पूर्व राजावादी राप्रपाहरू लुकेर खाने
भुकेर खाने, खाना चाहिँ खाने, तिनटै खाने।
खाने। हेर्नुहोस्, यिनीहरू तपाईँको बढी भुक्ने कम्युनिस्टहरू। अब कुन बेला कुटनीतिक मर्यादा सकभर नबोलेको भए हुन्थ्यो मेरो उसमा चाहिँ कुटनीतिक मर्यादा छैन, तर आज एउटा कटु यथार्थता हो। आज कालापानीको यो नक्सा जारी हुनमा यिनै भुक्ने कम्युनिस्टहरूकै कारणले चाहिँ निरन्तर यिनीहरूले यसको गीत बनाए, कालापानीलाई जागरणमा ल्याए, तपाईँको सीमाको विवाद उठाए। उनीहरूले 7 सालपछि नै तपाईँको भारतीय थिचोमिचोको कुरा तपाईँको प्रखर र मुखर रूपमा कम्युनिस्टहरूले उठाएको कारणले नै आज यो नक्सा जारी हुन सम्भव भएको छ।
त्यसमा धन्यवाद छ, त्यसमा यो केही काम राम्रो भएछ।
यसका लागि यिनीहरूलाई धन्यवाद छ। अब कूटनीतिक मर्यादाको हिसाबले अहिले नै नक्सा तपाईँको पास गरेको बेला अथवा सार्वजनिक हुँदै गरेको बेलामा त्यो नभनेको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
अब यहाँ के जोडिन्छ भने नि, नक्सा त जारी भयो, अब भारतीयहरूले छोडेनन् भने के गर्ने?
हो, तपाईँले अत्यन्तै राम्रो हुनु। मैले अघि जति पृष्ठभूमि उठाएँ नि जीवराज, त्यसैले यो विवाद यथावत रहनुपर्छ, हाम्रो दाबी निरन्तर रहनुपर्छ।
यथावत रहनुपर्छ भनेको
होइन भने उनीहरूले त्यहाँबाट छोड्न मान्दैनन् भने कि हामीले युद्धमा जानु पर्यो जीवराज? होइन भने हामीसँग विकल्प के छ त? हामीले कि अन्तर्राष्ट्रियकरण गर्नु पर्यो। अन्तर्राष्ट्रियकरण गर्नेले पनि छिमेकको तपाईँको सम्बन्धलाई धेरै लङ टर्ममा राम्रो गर्दैन। हामीले के गर्नुपर्छ भने यदि भारतीयहरू मित्रले मान्दैनन् भने हामीले विशाल नेपालको अभियान चलाउनुपर्छ। हेर्नु,
त हामी त्यो सामर्थ्य क्षमता राख्छौँ त, उही भुक्ने मात्रै कुरा, उही कम्युनिस्टले भोगे जस्तो मात्रै हुने भयो भने के गर्ने?
होइन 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 राख्थ्यो तपाईँको यसमा कुनै तपाईँको ठुलै छैन। जस्तो हिजो पृथ्वीनारायण शाहकालीन अवस्थामा हामीले किन ती विभिन्न शक्तिहरूलाई जित्यौँ भने हामीसँग एउटै प्रकारको हात हतियारको प्रणाली थियो। आज के छ, उनीहरूमा परमाणु बम छ, उनीहरूमा चाहिँ क्षेप्यास्त्र छ। यदि हामीले नेपाली जनतालाई तपाईँको अहिले आह्वान गरेर यो यसमा केही समय लाग्छ र तपाईँको चारवटा हिमालमा चाहिँ तपाईँको क्षेप्यास्त्र राख्ने हो भने भारतीयहरूले अहिलेको सिमानाबाट तपाईँको नछोडिकन सुखै पाउँदैन। त्यो जान्छ नि जीवरामजी।
त्यो परिस्थिति सिर्जना हुन्छ।
राष्ट्रलाई तपाईँको अप्ठ्यारो परेपछि फेरि तपाईँको मान्छेले अहिले यसलाई नकारात्मक ढङ्गले मात्रै हेरिरहेछन् जीवरामजी। म यसलाई सकारात्मक ढङ्गले भन्छु। हाम्रो शैव सिद्धान्तमा के छ भने द्वन्द्वले नै समस्या समाधान निकास हुन्छ। जो वैशेषिक दर्शन शैव सिद्धान्तले नै समस्याको निकास ल्याउँछ, तर त्यो द्वन्द्वलाई आफ्नो पक्षमा प्रयोग गर्नुपर्छ, द्वन्द्वलाई व्यवस्थित गर्नुपर्छ।
शैव सिद्धान्तले द्वन्द्वले।
द्वन्द्वबाट चाहिँ हामीले के शिक्षा लिनुपर्छ भने यसले सकारात्मक पाठ तपाईँको लिनुपर्छ र हामीले आफ्ना कमी कमजोरलाई सुधार्ने मौका पनि हो। हेर्नुहोस्।
अब यहाँ सवाल अर्को पनि छ। भारतमा भनिन्छ है, मसँग त्यस्तो डाटा छैन, 50 लाख नेपालीहरू अहिले पनि कार्यरत छन् विभिन्न रोजीरोटीका लागि। अनि भारतीय सेनामा गोर्खा झन्डै 40 देखि 50 हजार गोर्खा राइफल सेनामा जागिर खान्छन्। बोर्डर सीमाको जिम्मेवारी जब आउँछ उनीहरूलाई नै सीमामा खटाइन्छ। 1 लाख जति नेपालीहरू भारतीय पेन्सन खान्छन्। भोलि ती नेपालीहरूमाथि उनीहरूको दुर्व्यवहार प्रारम्भ भयो, जसरी अब मनिषामाथि आक्रमण भएको छ।
एकदम हजुर,
हाम्रो सञ्चार माध्यम त्यस सवालमा कति गम्भीर हुन्छन्, म यसो या वाच पनि गरेको छु हाम्रो आम सञ्चार माध्यमकै सवालमा। उनीहरू भोलि त्यही ढङ्गले आक्रामक भएर आए भने, किनभने जे पनि हुन सक्ने स्थिति पनि छ।
एकदम तपाईँ
हाम्रो त सवाल के रह्यो भने राजपाटमा उनका मान्छे रजगज गरेर बसेका छन्, हरेक दलका निर्णायक मान्छे उनका मान्छे भनेर मैले त्यो प्रमाणको आधारमा देखाउन सक्दिनँ, एडभोकेसी त्यसरी गरिरहेका छन्। त्यस्तो अवस्थामा नेपालीले कुन ढङ्गले सोच्नुपर्छ?
एकदम एकदम तपाईँले यो अत्यन्तै राम्रो विषय उठाउनुभयो। जस्तो मान्नुहोस् भारतीयले हाम्रा छुटेका भाइहरूलाई त्यहाँबाट लखेट्यो, हिजो मेघालयमा झैँ आसाममा झैँ लखेट्यो भने तपाईँको त्यसको चाहिँ उसले पनिसमेन्ट भेट्छ। हेर्नुहोस् कसरी भेट्छ भने म यो कुरा राख्न चाहन्छु।
कृपया।
जस्तो तपाईँले भारतीयहरूले नेपालीलाई त्यहाँबाट लखेट्यो भने प्रवासमा रहेका लाखौँ लाख भारतीय छन्, करोडौँ होलान् अझ तपाईँको डाटा, जस्तो अमेरिकामा मात्रै 24-25 लाख छ भन्ने अनुमान छ भारतीयहरू। हामीलाई जस्तो व्यवहार गर्छ अर्को राष्ट्रले त्यही व्यवहार गर्यो भने हामीभन्दा ऊ ठुलो समस्यामा पर्छ, त्यो उसले गर्नै सक्दैन जीवनमा। हाम्रा मान्छेले त आफ्नो हिम्मत गरेर आफ्नो अन्तर्राष्ट्रिय परिस्थिति, भारतीयका कमजोरीहरू के छन्, उनीहरू चाहिँ जस्तो प्रवासमा उनीहरू कति छन्, उनीहरू त 200 वर्षदेखि चाहिँ तपाईँको बसाइसराईको इतिहास छ। त्यसैले त्यो भारतीयले गर्नै सक्दैन। र अर्को कुरा के हो भने भारतको 12 लाख जति तपाईँको सैनिक तपाईँको सङ्ख्या छ, हाम्रो 1 लाखको हाराहारी छ। र तपाईँको भारतको मूल सुरक्षा नै के छ भने गोर्खा रेजिमेन्ट छ। त्यहाँको ठुल्ठुलो तपाईँको प्रधानमन्त्री लगायत मेन संवेदनशील क्षेत्र र सीमामा युद्ध भयो भने त्यही खटिन्छ। हेर्नु, नेपालीले त आफ्नो तपाईँको महत्त्वै नचिनेको। र आज नेपाली सेना भक्ति थापाको सन्तति तपाईँको चाहिँ आज सेनापति हुनुहुन्छ। उहाँ मलाई आह्वान गर्छु, भक्ति थापा चाहिँ 73 वर्षको उमेरमा चाहिँ युद्ध मैदानमा उहाँले वीरगति प्राप्त गर्नु। त्यसैले हामीले त सेनाले पनि, राजनीतिक दलले पनि, अर्थशास्त्रीले पनि, यहाँका तमाम मान्छेहरूले आफ्नो गौरव भुलेर विदेशी गौरवको तपाईँको चास्नीमा रमाएको कारणले यो आएको छ। र हाम्रो जस्तो राष्ट्र चाहिँ हामी साँच्चीकै आफ्नो मौलिकतामा गुमेर तपाईँको गरौँ भने यो राष्ट्र त्यो भने जस्तो तपाईँको भियतनाममा त तपाईँको के गुरिल्ला युद्धबाट अमेरिकनहरूलाई परास्त, ठुलो क्षति छ। तपाईँले मैले आफ्नो शक्तिलाई हामीले जगाउनुपर्छ। कसले के भन्छ, को रिसाउँछ भनेर, कोही रिसाउँछ भनेर तपाईँले आफ्नो तपाईँको उन्नयन तपाईँले छोड्न मिल्छ? अर्कोले के गर्छ, अर्कोलाई पीडा नदिकन। र हाम्रो नेपाली संस्कृति के हो भने जाई लाग्ने होइन, आइलाग्ने माथि तपाईँको जाई लाग्ने। हाम्रो चाहिँ तपाईँको यो चाहिँ यो अफेन्सिभ हाम्रो चाहिँ पोलिसी हो। त्यो कुरामा त हामी लाग्नै पर्छ। जीवन
आक्रमण कसैले गर्यो भने प्रत्याक्रमणका लागि तयार रहनुपर्छ।
प्रत्याक्रमण गर्ने हाम्रो संस्कृति हो, त्यही संस्कृतिमा यो राष्ट्र बाँचेको छ। त्यसैले त्यो कुरामा तपाईँको कसले के भन्छ, भारतीयहरूले त्यो केही गर्नै सक्दैन। हेर्नु, भोलि गोर्खा तपाईँको रेजिमेन्टमा विद्रोह हुन्छ, त्यहाँ तपाईँको नेपाली भाषी जति पनि छन् भारतमा तिनीहरूसँग विद्रोह हुन्छ, उता अर्को समस्या पर्छ, यो कश्मीरभन्दा ठुलो समस्यामा पर्छ र भारतका लागि तपाईँको घाँटीको हड्डी हुन्छ।
नेपालमा त्यो ढङ्गले नेतृत्व गरेर समग्र नेपालीहरूलाई एकीकृत ढङ्गले लिएर हिँड्न सक्ने त्यो खालको नेतृत्व छ भन्ने तपाईँ ठान्नुहुन्छ? 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ, यो सारा सिर्जना एउटा आधार फेरि राजनीतिक हिसाबले फेरि उनीहरूकै काहीँ न काहीँ भूमिका सहित यो प्रवेश गरेको छ नेपालको राजनीतिमा।
हजुर
अनि त्यो साँचो मानेमा त्यो नेतृत्व गरेर त्यो तहसम्म पुग्छ भन्नेमा तपाईँ विश्वास गर्नुहुन्छ?
होइन, मैले अघि नै जीवरामजी दुईवटा शब्द मैले उ गरेको छु। नेपालको राजनीति चाहिँ फिरङ्गी र तिरङ्गीको कहरमा छ।
फिरङ्गी र
फिरङ्गी भनेको पश्चिमाहरू, तिरङ्गी भनेको भारतको झन्डा चाहिँ तीन रङको चाहिँ झन्डा हुन्छ, त्यसलाई मैले तिरङ्गी सम्हाल्नु भन्नु, त्यसको कहरमा छ। हेर्नु, यहाँका ठुल्ठुला मिडियाका तपाईँको सम्पादकहरू दसैँ आउँदा हेर्नुहोस्, भारतको स्वतन्त्रता तपाईँको उनीहरूका लागि डबल दसैँ आउँछ।
अर्को डबल दसैँ आउने
यहाँका सेना पुलिस तपाईँको उच्च तह कर्मचारी तपाईँको सहसचिवदेखि मान्छे धेरै मान्छेहरू तपाईँको यहाँका नेतादेखि युवा नेतादेखि लिएर के के नेताहरू दूतावासको, भारतीय दूतावासको तलब बुझ्छन्। हेर्नुहोस्, त्यस्तै तपाईँको पश्चिमाहरूको क्रिस्चियनदेखि लिएर एनजिओ आइएनजिओहरूले तलब बुझ्छन्। जब जो राष्ट्रले विदेशीहरूका लागि काम गर्छ र विदेशीहरूको चाहिँ नियन्त्रण र अधीनमा ऊ चल्छ भने उनीहरूले यो मुद्दा तपाईँको यो राष्ट्रलाई विकास गर्ने समृद्धि गर्ने त कल्पनै छोड्नुहोस्, यो मुद्दा उठाउनसम्म उनीहरू सक्दैन। आज तपाईँको यहाँ जति झन् सिमानाको कुरामा सर्टेन मान्छे बाहेक कोही पनि मान्छेले मौलिक कुरा उठाउँदै उठाउँदैन। अब नागरिकताको विषय, जलस्रोतको विषय, तपाईँको नदी डुबानको विषय, यावत तपाईँको सीमामा नदी डुबानदेखि लिएर यावत विषय कोही बोल्दै बोल्दैन। त्यसैले काहीँ न काहीँ यो दुईटा शक्ति केन्द्रसँग नफसेको मानिस नेपालमा भेट्नु भनेको तपाईँको चाहिँ एकदमै तपाईँको स्यालको सिङ पाउनु जस्तो हो। कुनै पनि मान्छे भेटिँदैन।
स्यालको सिङ
यो तपाईँको उ गरेर चाहे यहाँको ठुल्ठुला तपाईँको एनजिओ आइएनजिओ तपाईँ पोलिटिसियन, यो दुईटा तपाईँको केन्द्रमा नफसेको मान्छे छँदै छैन। जब अर्काको केन्द्रमा फसेको मान्छेलाई हामीले सत्तामा ल्याएका छौँ, हामीले नायकहरू विस्थापित गरेर खलनायकहरूलाई ल्याएको कारणले नै नेपाल आज दिनानुदिन यो रूपमा चाहिँ अगाडि बढिरहेको छ। त्यसैले यो व्यवस्थाबाट चल्दै चल्दैन जीवन। यो व्यवस्थालाई तपाईँको हामीले निरन्तरता दिनु भनेको नेपाललाई अझ तपाईँको हामीले अफगानिस्तानको बाटोमा लैजानु हो। किनभने अफगानिस्तानको मैले सन्दर्भ किन उठाएको थिएँ, त्यहाँ जागिर शाहलाई हटाएर 70को दशकमा जागिर शाहलाई हटाएर तपाईँको रसियनहरूले कम्युनिस्ट उ गरे, पछि तपाईँको अमेरिकनले तालिबान जन्मिए।
जय छ।
आज तपाईँको चाहिँ यो चाहिँ अफगानिस्तान चाहिँ हिंसा र तपाईँको यो बारुदको चाहिँ केन्द्र भएको छ। त्यसैले यो राष्ट्रलाई पनि यो रूपले, किनभने अहिले पनि तपाईँको नेपालले चाहिँ अभिभावक खोजिरहेको छ। त्यसैले यो जुन राष्ट्रले यो देश बनायो जीवरामजी, त्यसलाई तपाईँको चाहिँ एउटा सानो पनि भूमिका दिने कसले गर्यो? यिनीहरूको हातै छैन जीवरामजी। मैले अघि नै सोरोगेट्सको कुरा भने, यिनीहरूलाई सत्ता र भ्रष्टाचार गर्ने छुट छ, यिनीहरूलाई राम्रो काम गर्ने छुटै छैन। त्यसैले आज के छ हेर्नुहोस् त, कृषि व्यवस्था तपाईँको भताभुङ्ग भएको छ, उद्योग धन्दा भताभुङ्ग भएको छ। कुनै पनि राष्ट्रको तपाईँको विकासका लागि कृषिको तपाईँको आधुनिकीकरणमा नै औद्योगिकरण हुन्छ अनि त्यसले सेवा प्रदाय वृद्धि गर्छ र तपाईँको उ गर्छ। आज तपाईँको हेर्नुहोस्, यो राष्ट्रलाई यो रूपले लैजाने मानिसहरूबाट यो राष्ट्रको कल्याण हुँदैन। त्यसैले अब हामीले के गर्नुपर्छ भने तपाईँको के हिन्दू राष्ट्र हुनु अपमान हो? धर्मनिरपेक्ष भनेको मसँग बहस गर्न आउन्, प्रोटेस्टेन्ट क्रिस्चियनको तपाईँको एजेन्डा। एकात्मक राज्य हुनु भनेको बलियो राज्य हुनु हो। संसारमा सबैभन्दा तपाईँको 180वटा भन्दा बेसी राष्ट्रहरू एकात्मक छन्।
सङ्घात्मकको विकल्प एकात्मकको तपाईँले
होइन, यो त सङ्घात्मक भनेकै राज्यलाई सङ्गठित गर्ने, राज्यलाई चाहिँ बलियो बनाउन ल्याइन्छ। यो त सङ्गठित भइसकेको करिब 300 वर्ष सङ्गठित भएर बसेको राज्यलाई यो चाहिँ विभाजन गर्नका लागि सङ्घीयता ल्याइयो। विकेन्द्रीकरणमा गर्न सकिन्छ, जनताको हक अधिकारको कुरा हुन्छ। अनि संसारको एकमात्र हिन्दू राष्ट्र यी हाम्रा छिमेकमा तपाईँको सार्क मुलुकमा बौद्ध राष्ट्र छ, इस्लाम राष्ट्र छ, संसारमा त्यत्र क्रिस्चियन राष्ट्रहरू छन्, तिनीहरूको चाहिँ तपाईँको चाहिँ एकदम आधुनिकता हुने। अनि संसारको एकमात्र तपाईँको करिब 2 अरब हिन्दूहरूको हिन्दू राष्ट्र हुँदा आधुनिकता नहुने। अनि संसारमा धेरै राष्ट्रहरूमा क्रिस्चियनहरूका, मुसलमानहरूका, बौद्धहरूका राजा छन्, हाम्रो राजा हुने चाहिँ सामन्त र तपाईँको चाहिँ निरङ्कुश हुने। यो दुर्बुद्धि र यसको लगानी नै तिनै तिरङ्गी र फिरङ्गीहरूकोबाट भएको हो। र हाम्रा मान्छेहरू म चुनौती दिएर भन्छु, अर्थशास्त्रदेखि लिएर हाम्रो मौलिक मूल्य मान्यता सिमानादेखि लिएर कुनै पनि मान्छेले हाम्रो मूल्य मान्यता उठाउँदैन। केवल तपाईँको त्यो सत्तामा जाने र आफ्नो तपाईँको स्वार्थ पुरा गर्ने मात्रै छ।
एउटा पढे लेखेको ज्ञान भएको मानिस किन त्यसो गर्छ? किनभने गुजारा जो बुद्धिजीवी भन्छ नि, बुद्धिले जीविकोपार्जन गर्नुपर्ने मानिस मुलुकका खिलाफमा, आफ्ना परम्परा, मूल्य, मान्यता, आदर्शको खिलाफमा, पूर्वजहरूको खिलाफमा, पितृको खिलाफमा त्यो लाग्नुपर्ने बाध्यता के हुन्छ?
अब यो के छ भने राजनीतिमा तपाईँको तिनवटा चिज हुन्छ। एउटा सत्ता, सत्तामा पुगेपछि गर्ने रन्डीबाजी र एउटा भोग। यिनलाई तिनटैले के गर्छ भने यो चाहिँ लक्ष्यविहीन मानिसहरूका लागि चाहिँ यी कुराहरू हुन्छ। त्यसैले उहाँहरूलाई आफ्नो लक्ष्य के हो, आफ्नो मौलिकता के हो, हामीले जाने बाटो के हो, यो छैन। र विदेशीहरूले तयार भएर आएको मार्गचित्रमा त तपाईँको हिँड्ने, सत्तामा जाने, भोगविलास गर्ने, तपाईँको चाहिँ यो चाहिँ सुरा सुन्दरी सत्ता र सम्पत्तिको जुन तृष्णा छ, यो तृष्णाले गाजेको कारणले पनि आजको विषम परिस्थिति आएको छ।
तर के भनिन्छ भने नि, राजनीति तागतले आर्जन गर्ने हो। जनमत जुन प्रतिबिम्बित हुन्छ नि, त्यो जनमतले त्यो साराका सारा नेपाली तपाईँले भनेकै जस्तो हो भने कसरी त्यसरी त्यो ढङ्गले उनीहरूको भावनामा त्यसै बगिन्छ कि के हुन्छ त?
होइन,
किनभने जनमतले त त्यस्तो अर्थ लाग्दैन। फेरि
यो तपाईँको अहिलेको तपाईँको निर्वाचन प्रणाली, अहिलेको दलीय पद्धति, यो के भने तपाईँलाई दुईटा खोरका लागि दुईटा ढोका राखिदिए। एउटा काङ्ग्रेसको खोर छ, एउटा कम्युनिस्टको खोर छ, अनि सानो खोर राप्रपा लगायत मधेसवादी। अब त्यो तिनवटा खोरमा तपाईँले मतदान गरेपछि अन्त गर्नै पाउनु। यहाँ विवेक प्रयोग गर्ने, राय लिने, जस्तो अघि मैले सुरुमा गोर्खाको कुरा उठाएँ, जनताको भावना उ गर्ने, यो केही पनि हुँदैन हेर्नुहोस्। र आज के भने स्वतन्त्र मान्छे नै छैन जीवरामजी। कोही तपाईँको काङ्ग्रेसको बुद्धिजीवी हुँ भन्छ, कोही तपाईँको कम्युनिस्टको बुद्धिजीवी, कोही दरबारको बुद्धिजीवी हुनुहुन्छ, राष्ट्रको बुद्धिजीवी नै छैन। जब मान्छे स्वतन्त्रै छैन भने त्यसले के निर्णय गर्छ? त्यसैले यो व्यवस्थाको तत्काल अन्त्य हुनुपर्छ जीवराम। यसको अर्थ दल पद्धति चाहिन्छ नि।
विकल्प के त?
हो, विकल्प के हो भने यो मौलिकताको प्रतिनिधित्व र परम्पराको प्रतिनिधित्व गर्ने राज संस्थालाई गर्नुपर्छ र तपाईँको चाहिँ आधुनिकताका सम्भाग दलहरूलाई लिनुपर्छ र यो चाहिँ राज्य व्यवस्थामा पनि यो आफ्नो तपाईँको स्वतन्त्र मान्छेहरूलाई चाहिँ प्रश्रय दिनुपर्छ। र यदि तपाईँको छिमेकीहरूले त यो कुरामा ध्यान दिएनन् भने कदम कदाचित एमसीसी तपाईँको चाहिँ अहिले संसदमा टेबल पनि भएको छ, यो पास भयो भने चीनलाई घेर्ने, भारतलाई फोर्ने नै रणनीतिमा एमसीसी आउँछ।
किनभने त्यसले
तपाईँको मातृ पार्टी तपाईँको काङ्ग्रेस नै सबभन्दा बढी एडभोकेसी एमसीसी गरिरहेछ।
हजुर
प्रधानमन्त्री ओलीजी एमसीसीको एडभोकेसी गरिरहनु भएको छ, फेरि ओलीजीको यहाँ फेरि राष्ट्रवादको भावना छचल्किएको छ। यो अलिक विरोधाभास देखिन्छ कि
होइन, यो के छ भने अहिलेसम्म हाम्रा मानिसहरूलाई चीनको अभ्युदय भएको थाहै नभए जस्तो छ अन्तर्राष्ट्रिय जगतमा। आर्थिक दृष्टिकोणले आज अन्तर्राष्ट्रिय जगतको उत्पादनमा 40% चीनको चाहिँ उत्पादन छ भन्ने मानिन्छ। उहाँहरूलाई हिजोकै धङधङीले चाहिँ तपाईँको द्वितीय विश्वयुद्ध पछिको, विशेष गरी 90 पछिको अमेरिकन एकल पावरको धङधङी उहाँहरू आँट्दछ। उहाँहरू पैसाका लागि तपाईँको जे पनि गर्नुभएको छ जीवनमा, यो कुनै तपाईँको यो अकथनीय छ हेर्नुहोस्। र आज काङ्ग्रेस त चियानमाथि उभिएको छ, कुनै काङ्ग्रेसको नेताले आफ्नो मौलिक मूल्य मान्यता उठाउँदैन हेर्नुहोस्। तर यो त विनाशका लागि तयारी हो जीवराजजी। र यो तपाईँको आयो भने र चीन र भारतले पनि नेपालको सन्तुलनका लागि एमसीसी आयो भने भयो र तपाईँको यो आयो भने यसले तिनवटा रणनीति गरेर बोकेको छ।
एमसीसी आयो भने, पास भयो भने, एकदम छोटकरीमा कृपया, म कार्यक्रमको अन्त्यतिर आएँ।
ए छोटोमा गर्छु, सुरक्षा, कूटनीति र विकास नीति। तर यसको विकास नीति देखाउने नीति हो, सुरक्षा कूटनीति नै यसको महत्त्वपूर्ण नीति हो। त्यसले उदाउँदै गरेको भारत फोर्ने र तपाईँको उदाइसकेको चीनलाई रोक्ने रणनीतिमा आउँछ र यो दुईटा राष्ट्रको शक्ति सन्तुलन र हाम्रो तपाईँको यो चाहिँ छिमेक मैत्री बाहिर तपाईँको सन्तुलनको नीति चाहिँ हामीले ल्याउनका लागि पनि राज संस्थाको भूमिका अपरिहार्य छ। त्यसले मात्रै यो चाहिँ के भने यो सम्पूर्ण नेपालीहरूको छाता संस्था हुने र सम्पूर्ण एउटा अभिभावकीय भूमिका चाहिँ यसले पुरा गर्न सक्छ। जुन कुरा चाहिँ हिजो राज संस्था हुँदा चीन र भारतमा तपाईँको चाहिँ विवाद हुँदाखेरि अथवा चीन र भारतको पनि शक्ति सन्तुलनमा यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। अहिले यसले आफ्नो राज्यले शक्ति सन्तुलन गुमायो।
राजा महेन्द्रले दिएको भनिरहेछन् कतिपय मानिस।
होइन, त्यो गलत कुरा हो। महेन्द्रले तपाईँको 18वटा उ गरे। अब त्यो अघि नै मैले यो कुरा उठाइसकेको छु। 62को युद्धपछि तपाईँको उनीहरूको रणनीतिक स्वार्थबाट केही समय बसेको र महेन्द्रले यसलाई चाहिँ तपाईँको चाहिँ यो भूमि कालापानीबाट उनलाई हट्नको लागि अनुरोध गरेको, तर महेन्द्रको छिटै नै देहावसान, शङ्कास्पद मृत्यु पनि भन्छन्, देहावसान भएको पनि यो यथार्थ रहेको हो। त्यसैले यस्ता विवादहरूलाई हामीले सल्टाउनु पर्छ।
अब म आधा मिनटमा कृपया, मसँग समय भएन।
हजुर
कथम भारतमा बसेका नेपालीहरू, प्रबुद्ध नागरिकहरू, मनिषा कोइराला जस्ता कतिपय मानिसहरू, उनीहरूको सुरक्षामाथि थ्रेट आउन सक्ने स्थितिहरू पनि उत्पन्न हुन सक्छ।
हजुर,
त्यस्तो अवस्थामा नेपालीले, खास गरी सरकारले के गर्नुपर्ने?
एकदम सरकारले एकदम तपाईँको भारतीय मिडिया लगायत भारतको सरकारलाई चाहिँ अनुरोध गर्नुपर्छ, यस्तो चाहिँ स्वतन्त्र तपाईँको मान्छेको अधिकार र आफ्नो राष्ट्रको गौरव गर्ने अधिकारलाई सबैले स्वीकार गर्नुपर्छ र भारतीयहरूलाई आफ्नो राष्ट्र जति प्यारो छ हामीलाई त्यति नै प्यारो छ, चिनियाहरूलाई आफ्नो राष्ट्र त्यति नै प्यारो छ।
एकदम छोटकरीमा कृपया।
आफ्नो राष्ट्रको प्रेममा तपाईँको कुनै मान्छे पनि मनिषा कोइराला लगायत सम्पूर्ण मान्छेले उद्बोधन हुन पाउने उसको नैसर्गिक अधिकार हो। यसको खिलाफमा चाहिँ सरकारले तत्काल उनीहरू अनुरोध गर्नु।
हस्, कार्यक्रममा धन्यवाद छ है यहाँलाई।
ल, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ त पेशल निरौला अध्यता समसामयिक विषयमा गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।